बबाल अर्ग्यानिक हैन भैँसीको दुध पकाउँदैछु। मन लाग्छ भने खानु आउनु हैन, लाग्दैन भने यो भ्लग हेरेर चाहिँ, यो भिडियो हेरेर चाहिँ लाइक सब्सक्राइब चाहिँ ठोक्नु है, सेयर पनि गर्नु ल। स्कुलमा दुध पनि लानु ल, ल भान्जी, स्कुलमा दुध पनि लानु न अलिकति, उयो पानी पिउने उयो। Hello everyone, good morning, welcome back to my another episode. आज चाहिँ हाम्रो प्लान चाहिँ हैन अर्ग्यानिक भैँसीको दुध पिउने प्लान छ र पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र खुसी रहनु होला, खुसीसँग बस्नु होला भन्दै यो सामान भ्लग हेरेर चाहिँ इन्जोय गर्नु होला र म पनि इन्जोय गर्नेछु भन्दै अब दुध दुहुने चाहिँ हामीले दुहुन सक्दैनौँ, भैँसी एकदमै डेन्जर छ क्या भैँसी। हिजो मैले घाँस दिनु गएको, झन्डै उफ्रेर हान्यो होइन, अनि घाँस जसो जसो दिएँ र गट बनाइदिएँ भैँसीलाई होइन, र एकदमै डर पनि लाग्यो क्या, एकदमै वाउ गर्ने क्या, त्यो नयाँ मान्छे देखेपछि ऊ चाहिँ एकदमै रिसाउने होइन, भैँसी एकदमै रिसाएको छ र हामीले चाहिँ दुहुन सकिँदैन, दिदीले दुहुनुहुन्छ र हामी चाहिँ पकाएर मजाले फ्रेस पकाएर चाहिँ पिउँछौँ होइन। यो भ्लगलाई हेर्दै गर्नु होला, लाइक सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनु होला है त। टिङ टिङ टिङ, let's start. Hello guys, good morning, good morning, good morning. आज चाहिँ भान्जी र मैले चाहिँ अब तातो तातो होइन दुध पिउनेछौँ हामी, भैँसीको दुध दुहुनु जाने ल। अब भान्जी दुध दुहुने, तर हामी चाहिँ दुहुनु सकिँदैन ल, मम्मीले दुहुनुहुन्छ होला है। दुहुनु सकिन्छ दुध भैँसीको? हान्दैन भैँसीले? हान्छ होला। हामी चाहिँ बिहान बिहान तातो दुध दुहेर खाने भैँसीको। आज भैँसीको दुध दुहुने दिन हो ल। ल त, लु समाउनु। ल, अब दुध दुहुनु गएको हामी। सानो भान्जी, ल, ढोका थुन्नुपर्छ, बिरालोहरू छिर्छ होइन। अब हामी चाहिँ दुध दुहुनु गएको, भैँसी क्वाक क्वाक कराउँदैछ। ल, बिहान बिहान चिसो चिसो मौसममा तातो दुध खाइन्छ आज। ऊ पर छ, सुँगुरहरू छन् यहाँ। वाउ, अब कतातिर र भैँसी छ ल, घाँस खाँदैछ। भैँसी अलिकति डेन्जर छ कि। मलाई देख्ने बित्तिकै भैँसी रिसाउँछ क्या। ल, त्यहाँ दिदीले धुँदै हुनुहुन्छ। वाउ। हिजो पनि म घाँस दिनु आएको यो भैँसीलाई, कस्तो रिसाएको भने। वाउ, ल। ल, भैँसीको दुध प्योर है, एकदमै जाडो मौसममा मिठो मिठो। वाउ, ल। नजिक जाँदा भैँसीले हान्छ, टाढाबाट देखाइरहेको छु। दिदीले दुहुँदै हुनुहुन्छ। वाउ। लुकेर खिचिरहेको छु मैले, माथिदेखि होइन, तल गयो भने उफ्रेर रिसाउँछ मलाई देख्यो भने। वाउ, दुईटा हातले। यो भैँसी चाहिँ दुध दुहुने बेलामा घाँस दिनै पर्ने क्या, नत्र दुधै नदिने क्या, रिसाउने। यस्तो भैँसी छ भने।
हो क्या यो ठाउँ के हो यार, मच्छरले टोक्यो क्या। ऊ पर उसको बच्चा यहाँ छ, उसको बच्चा पनि छ। ऊ पर बच्चा ऊ। र त्यहाँ मैले चाहिँ हिजो त्यो उसको बच्चालाई चाहिँ घर बनाइदिएको। सानो छ नि त, उसलाई हावापानीले होइन असर गर्छ, हावापानी पानी पऱ्यो भने उसलाई गाह्रो हुन्छ होला। ऊ पर घर बनाइदिएको छु हिजो। वाउ, गोठको छ भैँसी। उसको बच्चा आयो खानु, दुध खानु आयो। दुध दुहिसक्नुभयो दिदीले। अब उसको बच्चाले यसरी खान्छ। यहाँ दुध अलिकतिले भएन, धेरै नै आउँदो रहेछ दुध। पछाडिबाट खाँदो रहेछ। ल दुध तयारी भयो, अब लाग्ने हो। ल है गाइस, दुध तयारी भयो है। ल दुध तयारी भयो, अब पकाएर खाने हो होइन, मजाले खाने। ल धन्य भरियो, आधा आधा भयो होइन। यो कति लिटरको हो, आधा भयो होइन, धेरै राम्रो छ। ल अब यसलाई चाहिँ गएर मजाले होइन पकाउने हो, मजाले पिउने हो होइन, अनि घाँस काट्ने हो, घाँस दिने हो होइन। भैँसीलाई कराउँदैछ तल अर्को भैँसी। मजाले पकाउने, मजाले खाने हो। हुन्छ, यतिकै के दुध हो? अब यसरी राखेर अब यसरी हालिन्छ सर। वाउ, एक कन्ती भयो। यो कमसेकम कति छ भने है भान्जी, 4 लिटर छ कि कति लिटर छ यो? 20 लिटर। ओहो भान्जी, ल मजाले पाक्छ। ल है, बबाल अर्ग्यानिक होइन भैँसीको दुध पकाउँदैछु। मन लाग्छ भने खानु आउनु होइन, लाग्दैन भने यो भ्लग हेरेर चाहिँ, यो भिडियो हेरेर चाहिँ लाइक सब्सक्राइब चाहिँ ठोक्नु है, सेयर पनि गर्नु ल गाइस। ल यस्तो मजाले अब पाक्नु लागिरहेछ। म र भान्जी खान्छौँ, अनि त्यसपछि हामी जङ्गलमा डुल्नु जान्छौँ, अनि जङ्गलमा डुल्नु गएर तल खोलामा जान्छौँ, खोलामा पौडी खेल्छौँ हामी होइन भान्जी? पौडी नखेल्ने?
स्कुल पो जान्छु त शनिबार, म माछा पक्री पो जान्छु त पल्टुहरूसित।
ए माछा पक्री जाने हो?
म स्कुल पो जान्छु त।
हो ल, आज पौडी खेल्नु जाउँ भनेको त। भैँसीको दुध खानु सजिलो छैन बाफा, भन्नै पर्यो यार।
ल, सानो भान्जीले दुध पकाउँदैछ। उम्लिजान्छ है, लु चलाउनु। स्कुलमा दुध पनि लानु ल। ल भान्जी, स्कुलमा दुध पनि लानु न अलिकति। उयो पानी पिउने उयो।
जाँड हुन्छ।
हाँ?
जाँड हुन्छ।
अनि साथीहरूले खाँदैन दुध? साथीहरूले ल्याउँदैन? त्यो अघि भुटी माम र यो दुध लैजाऊ न। यो पनि पिउने होइन, अनि भुटी माम पनि लाने। हाँ? कता? पाक्नु लाग्यो है, पाक्नु लाग्यो। भान्जी, खाने हो? भान्जी?
खाने।
एक गिलास खानु न। मिठो छ हौ, कम्ता मिठो छ।
मही पो खान्छु त म त।
मही मात्रै खाने? यो खानु न यो अनि एक गिलास। ल है, दुध खाइयो है त। आऊ, धेरै टेस्टी छ यार। अलिक तातो भयो कि क्या हो? तातो अलिक धेरै भयो, अलिक सेलाएर खानु पर्ला हौ। उफ। धेरै दुःखले चाहिँ दिदीले दुहेको दुध। भैँसी एकदमै बदमासी रहेछ क्या भैँसी। घाँस दिँदा पनि निहुँ खोज्ने, हानिहाल्नु खोज्ने, नयाँ मान्छे देख्ने, नभने उफ्रिजाने यार। लास्टै बदमासी रहेछ भैँसी चाहिँ। तर दुध चाहिँ मिठो छ है। दिनै यस्तो खानु पाइयो भने त पाखुराहरू यत्रो यत्रो हुन्छ, बडी फुल्छ नि त। यस्तो दुध हामीले खाए पनि यस्तो अर्ग्यानिक दुध चाहिँ खानु नपाएर हो, अलिक कमजोर भएको। आमामा, जति खाउँ उति खाउँ खाउँ लाग्छ क्या यो दुध। टुङ टुङ।